हेलो एभ्रिवान, म नायिका एलिजा गौतम।
म समुद्र पण्डित।
तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। यसलाई लाइक,
कमेन्ट, सेयर, सब्सक्राइब र घन्टी बजाउन नबिर्सिनु होला।
Thank you.
Nepali film industry एकदम उकालो लाग्ने क्रममा छ र मलाई लाग्छ यो सिनेमाको चाहिँ सेकेन्ड हाफ एकदम स्ट्रङ छ फर्स्ट हाफको तुलनामा। र विशेष गरेर निश्चलको अभिनय पनि पहिलाभन्दा एकदमै खारिएको पाएँ मैले। समग्रमा सिनेमा चाहिँ एउटा गम्भीर विषयमा बनेको एकदम राम्रो सिनेमा छ।
एकदम राम्रो लाग्यो। विशेष गरी यसमा हाम्रो रहनसहन, कला संस्कृतिलाई पनि सँगसँगै, कथा सँगसँगै विषयवस्तु सँगसँगै राम्रो छँदैछ। त्यसमा पनि अझै रहनसहन, कला संस्कृतिलाई पनि सँगसँगै लगिएको छ। नेपाली माटो सुहाउँदो एकदमै राम्रो हेर्न लायक चलचित्र छ।
हाँस्नु धेरै भयो कि रुन धेरै भयो?
होइन, हँसाउँछ पनि, कहीँ कहीँ हाँस्नु पनि हुन्छ, तर जुन विषयवस्तुभन्दा ट्र्याकभन्दा बाहिर छैन सिनेमा। अनि अब हरेक जेनराको फिल्म चल्नुपर्छ, एउटै जेनरा जस्तो लाइक कमेडी मुभी मात्र मुभी हो भन्ने कुरा हुँदैन। यस्तो गम्भीर सिनेमा पनि बन्नुपर्छ, रमाइला सिनेमा पनि बन्नुपर्छ। र यो जुन विषयमा छ त्यो विषयमा चाहिँ मैले सिनेमा सेकेन्ड हाफदेखि चाहिँ एकदमै राम्रो स्पिड छ। सो मान्छेलाई राम्रो लाग्छ। यो गम्भीर सिनेमा मन पराउनेहरूको लागि यो फिल्म राम्रो फिल्म हुनसक्छ।
प्रसाद उत्कृष्ट चलचित्र बनाएको छ, एउटा राम्रो चलचित्र बनाएको छ। र प्रसाद हेरिसके पछाडि मैले निर्देशक दिनेश राउतको निर्देशनमा एक किसिमको परिपक्वता पाएँ, गजब राम्रो काम दिनेश। अब स्क्रिप्ट सुशील पौडेलले पहिलोचोटि लेखेका हो, सञ्चारकर्मी पत्रकारले लेखेको हो। त्यो स्क्रिप्टमा पनि त्यतिकै नै राम्रो सशक्तता छ। सबैभन्दा राम्रो पक्ष, सुन्दर पक्ष भनेको चाहिँ कलाकारको अभिनय हो। र त्यो जुन कथा, जुन विषयमा जसरी प्रस्तुत गर्नुपर्ने हो, त्यो रूपमा विपिन कार्की त गजब माइन्ड ब्लोइङ, नम्रताले त्यति नै राम्रो काम गरेको छ, निश्चल बस्नेतको काम त्यति नै छ। र ओभरअल प्याकेज वाइज नै कुरा गर्दाखेरि प्रसाद असाध्यै राम्रो फिल्म लाग्यो मलाई, मेरो मन छोयो र मलाई रमाइलो पनि लाग्यो।
कस्तो लाग्यो फिल्म?
धेरै पछि एउटा सार्थक मुभी हेर्नु।
कस्तो लाग्यो फिल्म?
नयाँ टेस्ट लाग्न सक्छ भन्ने कुरामा चाहिँ मलाई एकदमै हुन्छ नि, एकदम कन्फिडेन्स लागेको छ। र सबै प्रसादको टिमलाई, स्पेसली दिनेश दाइलाई, the director, and then Bipin Karki specially, who is the show stealer. Oh my God, Bipin Karki, I just love him है। यस्तो राम्रो गरेछ विपिनले। अनि त्यसपछि नम्रताको पनि त्यत्तिकै, निश्चलको पनि त्यत्तिकै छ। ओभरअल सबै the character, story सबै कुरा नै एकदमै राम्रो छ। र सबैजना हुन्छ नि, अब भोलिबाट फिल्म रिलिज भएछ, सबैजनालाई चाहिँ अब प्रसाद टिमलाई चाहिँ एकदम अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। केटा मान्छेहरूलाई अलिकति त्यो रिलेट हुन र उनीहरूलाई मन छुन अलिकति अप्ठ्यारो होला, तर छोरी मान्छेले चाहिँ एकदमै त्यो कुराहरूलाई रिलेट गर्छ कि यो फिल्मको के कस्तो सब्जेक्ट छ। सो यस्तो सब्जेक्टमा मलाई लाग्छ अहिलेसम्म नेपाली सिनेमा बनेकै छैन र यो सब्जेक्ट नेपाली सिनेमा बन्नु एकदमै आवश्यक पनि हो। र हरेक धारको सिनेमाहरू चलिरहेकोमा यो धारको सिनेमा चल्नु भनेको चाहिँ हाम्रो मार्केटले चाहिँ अर्को धारको सिनेमालाई पनि भन्छ नि एउटा एक्सेप्ट गर्ने रहेछ है भन्ने किसिमको एउटा बाटो पनि खुलाइदिन्छ भने मलाई एज अ डिरेक्टर पनि भोलिको दिनमा आफ्नो भनौँ न डिरेक्सनको प्रोग्रेस गर्दा कुनै दिन यस्तो सक्षम कलाकार विपिन कार्की, नम्रता जससँग मलाई पनि काम गर्ने एकदम इच्छा जागेको छ।
फिल्म राम्रो छ। यसमा दिनेश राउतजीले एकदम राम्रो काम गर्नुभएको छ भने विपिन कार्कीले राम्रो काम गर्नुभएको छ। दिनेश राउतको काम वाउ छ, विपिन कार्कीको काम पनि वाउ छ।
आँसु कतिको झऱ्यो र रुनु
एकदमै टची, हार्ट टचिङ मुभी थियो होइन, सबैलाई मनपर्छ, सबै कलाकारको, सबै टेक्निसियनको, हजुर, डिरेक्टरको काम फ्यान्टास्टिक छ, सबै दर्शकलाई पनि मनपर्छ।
अनि कतिको हाँस्नुभयो?
हँसाउने पनि थियो, इमोसनल पनि थियो, सबै छ। फिल्ममा चाहिने सबै चिज छ।
हाम्रो दाइ कतिको हाँस्नु?
सबै राम्रो छ। एउटा नेपाली फिल्म हेर्न र चलचित्र हेर्नको लागि नेपाली फिल्म मन पराउनुहुन्छ भने र मन छुने चलचित्र हेर्नुहुन्छ भने प्रसाद एकचोटि हेर्नुहोस्, तपाईँहरूको समय खेर जाँदैन भन्न चाहन्छु।
हस्।
मन छुने सँगै सिलेक्ट फिल्म जस्तो लाग्यो, राम्रो लाग्यो।
फिल्म हेर्दा भावुक हुनुभयो। सँगैको साथीले गीत गाएर गीत पनि आज।